राजनीतिक भनेको सेवा हो, तर यहाँ क्रिमिनल रूपमा अगाडि बढेको छ। स्वार्थी अनि त्यसपछि तपाईँको धूर्त व्यक्तिहरूको प्रवेश स्थान बनाएको कारणले गर्दाखेरि आजको राजनीतिको र देशको स्थिति यहाँसम्म आएको। राजनीतिकलाई लिनुपर्ने सेवा हो। राजनीतिको पृष्ठभूमि, राजनीतिको बेस अत्यन्तै मैलो थुप्रोबाट, फोहोरको मैलोको थुप्रोबाट अगाडि बढेको स्पष्ट देखियो र त्यो फोहोरको के अरे स्थितिबाट अगाडि बढेको हुँदा यहाँ मान्छेलाई राजनीतिक मात्रै गर्नु छ, व्यापार गर्नु छैन, किसान बन्नु छैन, तपाईँको कुनै पनि कल कारखाना खोल्नु छैन। सिधै डाइरेक्ट 5-10 करोड चुनावमा लगानी गर, सिधै जनताको के अरे कठाला समातेर कुनै के अरे रिक्स ज्ञान नलिकन सर्लक्क फेरि चुसेर निकालो। यो प्रवृत्ति राजनीतिकमा हाबी होइन, व्यवस्थापन भएकोले, बुझ्नु होला, हाबी होइन, व्यवस्थापन भएको कारणले गर्दा ऐरे गैरे जसलाई पनि अहिले के अरे चुनावमा उठ्नु छ। चुनावमा उठ्नुभन्दा अगाडि सेवाको ज्ञान आवश्यकता छ जस्तो मलाई लागेको छ र बाटो बिराएको व्यक्ति जस्तो लाग्छ मलाई, यदि ऋषि धमलाको बारेमा कुरा गर्ने हो भने। बाटो बिराएको मान्छे
कसरी बिराए त ऋषि धमलाज्यूले बाटो कसरी बिराए त? उहाँले पनि देश परिवर्तन गर्न अब मेरो भूमिका भनेको सांसद भवनमा मेरो उपस्थितिबाट मात्रै देश परिवर्तन हुन्छ, सम्भावना छ, नभए यो मुलुक सिद्धिन्छ भनेर उहाँले पनि आज जनता माझ गएर उम्मेदवारी दिनुभएको होला नि।
स्पष्ट रूपमा मैले अगाडि भनिसकेँ। स्पष्ट रूपमा म के पनि भन्न चाहन्छु भने उहाँ स्वादिलो पत्रकार पनि होइन। स्वादिलो पत्रकार भनेको बुझ्नुहुन्छ होला, त्यो पत्रकार पनि होइन। अब उहाँले तपाईँको के कुन हरियो के अरे ऐना हेर्नुहुन्छ म त जान्दिनँ, तर प्रत्येकचोटि हरियो ऐना हेरेको बेलामा उहाँले कुनै बेला प्रचण्डलाई चाहिँ देशको विकल्प भन्नुहुन्छ भने, कुनै बेला शेरबहादुरलाई विकल्प भन्नुहुन्छ, कुनै बेला चाहिँ तपाईँको केपी ओलीलाई विकल्प भन्नुहुन्छ भने उहाँले यही सापेक्षमा आफूलाई पनि विकल्प भन्नु ठुलो कुरो होइन।
त्यही त यी बिचमा त
किनभने मैले अघि भनिसकेँ, उहाँ स्वादिलो र विवेकशील पत्रकार जस्तो मलाई लागेन। किनभने कुनै पनि कुरा तथ्य शब्द निकाल्नको लागि स्वादिलो पत्रकार हुनुपर्छ, तथ्यमा टेक्नुपर्छ।
त्यही त उहाँले यत्रो 3 दशकभन्दा माथि पत्रकारिता गर्दै गर्दा यी तीनटा पात्रलाई चाहिँ आफूले नजिकबाट निहाल्दै गर्दा उहाँहरूको कार्यशैली हेर्दै गर्दा उहाँबाट अब नहुने रहेछ, अब म नै उपस्थित हुनुपर्ने रहेछ, उहाँहरूले मलाई बाध्य बनाइदिए भन्ने पनि होला नि त।
अर्को एउटा कुरा म यसमा जोड्न चाहे, राज संस्थालाई र जनतालाई जोडेर। हामी त्यो जनता जो सेवाको भावमा हिँड्छौँ र